देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू त्यसै गरी आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। त्यसै गरी लमही नगर विकास समितिका अध्यक्ष घनश्याम सुवेदीज्यूलाई पनि छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। यस प्रचार प्रसार कार्यक्रमका संयोजकज्यू, केन्द्रीय सदस्यज्यू, मेयर र उपमेयरका उम्मेदवारज्यू र विभिन्न वाडाका हाम्रा चाहिँ प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हामी आज निर्वाचनको प्रचार प्रसारको अन्ततिर गइरहेका छौँ र धेरै लामो समयपछि हुन लागिरहेको स्थानीय निर्वाचनमा यहाँहरूले अवश्य पनि नेपाली काङ्ग्रेसको रुख चिन्ह बिर्सनु हुने छैन भन्ने म यहाँ लमही नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु। साथै हामीहरूले यो नगरलाई यो संसारकै नमुना नगर बनाउने परिकल्पनाका साथ एउटा
संविधानको पक्षमा जाँदैछौँ। एउटा चरण पुरा भइसकेको छ संविधान कार्यान्वयनको र अब अर्को चरण यही 14 गते पुरा हुँदैछ। त्यो संविधान कार्यान्वयनको लागि पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अत्यन्त सुझबुझका साथमा अगाडि बढ्नुपर्नेछ। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जो कार्यकर्ताहरू युवाहरूको जोस र जाँगरले, बुढाहरूको आशीर्वादले लिएर अगाडि बढेको पार्टी हो। यो पार्टीलाई जीवन्त राख्न तपाईँ जस्ता युवाहरूको वर्षौँ वर्षसम्म खाँचो रहनेछ। जतिखेरसम्म युवाहरू पैदा भएर जाँदै गर्नेछन् त्यस बेलासम्म यो नेपाली काङ्ग्रेसलाई जीवन्त राख्न तपाईँहरूले टेवा दिइरहनु पर्नेछ। तपाईँहरू कहाँ थाक्ने छैन भन्ने कुरामा म ढुक्क छु। मलाई विश्वास छ तपाईँहरू यही प्रकृतिले गर्दै जानुभयो भने नेपाली काङ्ग्रेसले यो नगरपालिकामा मात्र होइन, यो देशमा एउटा फेरि पनि आर्थिक क्रान्ति गरेर यहाँका जनताहरूलाई समृद्धि बनाउनेतर्फ लाग्दैछ। म तपाईँहरूसँग केही कुराहरू अहिले राख्दैछु। हामी अहिले कस्तो अवस्थामा छौँ भने असहमतिको बिचमा सहमति खोज्दैछौँ, अब विमतिको बिचमा सहमति खोज्दैछौँ, अनेकताको बिचमा एकता खोजेर जाँदैछौँ। हामी अनेकताको बिचमा एकता खोज्न सक्ने शक्तिका भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हौँ। हामी विमतिको बिचमा सहमति खोज्दैछौँ। त्यो सहमति खोज्ने एउटा शक्तिले कुनै पनि पार्टीलाई, कुनै पनि कुरालाई कहीँनिर पनि विरोधी भनेर अवहेलना नगर्नुहोला, कसैलाई पनि आक्षेप लगाउने कुरा नगर्नुहोला, कसैको मान मर्दन गर्ने कुराहरू तपाईँहरूले गर्नुहुने छैन भन्ने विश्वासका साथमा म तपाईँहरूलाई अब एउटा सूचना दिन के चाहन्छु भने नेपाली काङ्ग्रेस लमही नगरपालिकामा विजय भइसक्यो। जानुस् अब युवाहरू, तपाईँहरू जानुस् आफ्नो गाउँघर टोल छर र छिमेकमा भएका बाबुआमा तथा दिदीबहिनी र दाजुभाइहरूलाई सम्झाउनुहोस्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको रुखमा चुनाव मत दिएर नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विजय गरिसक्यो। अब तपाईँहरू पनि यो देश निर्माणको लागि यो देशमा।
राख्नुपर्ने कुरा के छ भने तपाई हाम्रो सामुमा कसैले नेपाली काङ्ग्रेसलाई के अरे जित कसको नेपाली काङ्ग्रेसको भन्दाखेरि कति मुटुभित्र गदगद र खुसी लाग्ला, तर यस्तै अवस्थामा हार कसको फलाना नेपाली काङ्ग्रेसको भन्यो भने तपाईहरूको मुटु कति दुख्ला, कति तपाईहरूको मुटु धड्केला। त्यसैले अब आउने चुनाव पक्कै पनि जित कसको नेपाली काङ्ग्रेसको भन्ने नाराका साथ यही अठोटका साथ अगाडि बढौँ भन्ने उद्घोष गर्दै म साना दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। रुखमा सातवटा रुख छ, रुखमा छाप हानेर हाम्रो जोगराज चौधरीको टिमलाई निश्चित रूपले विजय गराउनुहुनेछ भन्ने आशाका साथ र पक्का विश्वासका साथ म यहाँ मेरो दुई शब्द अन्त गर्न अनुमति माग्दछु। धन्यवाद। जय।
उहाँको समस्याको समाधान गर्ने, साना भाइ बहिनीहरूलाई यस नगरलाई बालमैत्री बनाउने, महिला मैत्री बनाउने र युवाहरूलाई रोजगार बनाउने र वृद्ध आमा बुबा तथा दाजुभाइहरूलाई सम्मान गर्ने लगायतका कामहरूमा अवश्य पनि हामीले हाम्रो भूमिका रहनेछ भन्दै अन्त्यमा हाम्रो नेपाली काङ्ग्रेसको टिमलाई अत्याधिक बहुमतले विजय गराउनेछ भनी अनुरोध गर्दै, अनुरोधका साथै आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। उपमेयरकी उम्मेद्वार देवका बेलबासेज्यू, उहाँले हामीमा आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। त्यसै गरेर नेपाली काङ्ग्रेस तर्फबाट लमही नगरपालिकाका मेयरका उम्मेद्वार जोगराज चौधरीज्यूलाई आफ्नो परिचय साथै छोटो भनाइ राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। हाम्रा मुख्य अतिथि सांसद पार्वती चौधरीज्यू, हाम्रो प्रचार प्रसारका संयोजक रेशमबहादुर खड्काज्यू, अन्त अब हामी चुनावको भोट माग्ने दौरानमा यहाँ कोण सभा गर्दैछौँ। यसको कोण सभा गर्दै कोण सभा गर्दै यहाँ तपाईँहरूको समक्षमा भोट माग्न आएका छौँ। हाम्रो प्रतिबद्धता अनुसार हामीले तपाईँहरूले हाम्रै टिमलाई रुखको चिन्हमा स्वस्तिको छाप लगाई अत्यधिक मतले विजय गराउनु हुनेछ भन्ने आशाका साथ जिताउनु भयो भने हामीले हाम्रो प्रतिबद्धता अनुसार, हाम्रो एजेन्डाका अनुसार हामीले यहाँहरूको साथमा कानबाट कान मिलाई काम
हुनुहुन्छ। नेपाली कङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा यसलाई स्थापित गर्नुहोस् र दोस्रो तेस्रो स्थानीय पनि चुनाव पनि हुन्छ र यो 74 माघ 7 गते भित्रमा प्रदेश र केन्द्रको चुनाव भएर एउटा नेपाली जनताले एउटा नयाँ संविधान पाउनेछन्। होइन भनेपछि संविधान एउटा कागजको खोस्टो हो, भोलि यसलाई कार्यान्वयन हामीले गर्न सकेनौँ भने 70 वर्षसम्म नेपाली जनताले चाहेको संविधान जो आएको छ त्यो भोलि कागजको खोस्टोको रूपमा त्यो परिणत हुन सक्छ। त्यसकारण नेपाली कङ्ग्रेसको काँधमा यो जिम्मेवारी आएको छ, त्यो पुरा गराउने दायित्व आम नेपाली जनताको हो। त्यसकारण सम्पूर्ण नेपाली जनताले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट दिई नेपाली कङ्ग्रेसका उम्मेद्वार जोगराज चौधरी, देविका बेलवासे, वार्ड अध्यक्ष सदस्यज्यूहरूलाई विजय बनाउनु भयो भने यो देख्नुहोला, यो दोस्रो चुनावमा तपाईँहरूले देख्नुहुन्छ हर ठाउँमा। म यो दाङ जिल्लाको कुरा गर्छु, हामीले तुलसीपुर उपमहानगरपालिकामा चुनाव जित्दैछौँ, घोराईमा पनि हामी चुनाव जित्दैछौँ, लमी त हामीले जितिसक्यौँ। भोलिको दिनले त्यसलाई एउटा प्रमाणित गर्ने मात्रै हो। र हामी बेला गाउँपालिकामा, राजपुर गाउँपालिकामा पनि जित्दैछौँ भनेपछि अत्यधिक मात्रामा नेपाली कङ्ग्रेसप्रति जनताको भरोसा छ, जनताको आशा छ र नेपाली कङ्ग्रेसले नै यो सबै गर्छ भन्ने विश्वास पनि नेपाली कङ्ग्रेसमा भएको हुनाले नेपाली जनताले फेरि नेपाली कङ्ग्रेसलाई पहिलो पार्टीको रूपमा स्थापित गर्नुहुन्छ। र यी सबै कुराहरू, विकासका कुराहरू त छँदैछन्। अहिले यो स्थानीय चुनाव हुन गइरहेको छ, यो एउटा हिजो।
यसले 16 साल बीपीको 2/3 मत लिएर बीपीको प्रधानमन्त्रीत्वमा बनाएका योजनाहरू बल्ल अहिले पनि तिनै योजनाहरू अगाडि बढिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले नै खुमबहादुरजी यहाँबाट उठ्दाखेरि चारवटा कुरा उहाँले भनेर जानुभएको थियो, त्यो चारवटै कुरा हामीले पुरा गरिसकेका छौँ। अहिले हामीले 70 सालको निर्वाचनमा हामीले नेपाललाई संविधान दिन्छौँ भनेका थियौँ, त्यसकारणले त्यो निर्वाचनमा तपाईँहरूले हाम्रो उम्मेदवारलाई जिताउनु भयो। त्यसकारणले त्यो उम्मेदवार, त्यो काङ्ग्रेसको सरकारले त्यसलाई तपाईँको चाहिँ संविधान दियो। अब फेरि पनि तपाईँहरूले काङ्ग्रेसलाई बहुमत दिनुभयो, काङ्ग्रेसलाई जिताउनु भयो भने त्यो संविधान जुन हामीले बनाएका छौँ त्यो संविधानलाई हामीले कार्यान्वयन गर्छौँ। जब संविधान कार्यान्वयन भइसक्छ त्यहाँबाट बल्ल विकासका ढोकाहरू खुल्छन्, समृद्धिका ढोकाहरू खुल्छन्। यदि नेपाली काङ्ग्रेसको सरकारले जित्यो भने संविधान कार्यान्वयन गर्ने जिम्मा लिन्छ। संविधान कार्यान्वयन भइसकेपछि यो देशको प्रगति हुन्छ। हामीले दुवै छिमेकीलाई, नेपाली काङ्ग्रेसले दुवै छिमेकीलाई समदूरी राखेर असंलग्नताको परराष्ट्र नीति लिएर हामीले दुवैलाई बराबरी उनीसित कार्यहरू गर्छौँ। त्यसकारणले आफ्नो घर झगडालाई हामीले मिलाउन नसकेर छिमेकीलाई गाली गर्ने पार्टीहरूले यो देशमा विकास गर्न सक्दैनन्। हामीले त दुवैलाई मिलाएर हाम्रो समृद्धि, हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रा जनताहरूको सुख सुविधामा मात्रै हामी लाग्ने हो। त्यसैले तपाईँहरूसँग मैले।